यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझट अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले।
पहिलो काम या पहिलो सोच यो गर्छु भन्ने त होला नि केही, यहाँबाट सुरुवात गर्छु म काम।
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
राजनीतिमा हाम फालेको मान्छेले बाहिर निस्कन खोज्दैन। अब तपाईँ 6 महिना पछाडि के गर्नुहुन्छ अब?
निस्किने।
निस्किने।
नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
एउटा न एउटा त केही त राम्रो काम त गर्नु पर्यो हजुर।
केही न केही होला त नि, गरौँला। अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हौ। मन्त्री होइन,
ल हाम्रो बा मन्त्री भइसक्नु भयो, यहाँबाट निस्किन लाउनु भयो होइन, कोट प्यान्ट लाएर है त।
एउटा मन्त्री भइसकेको छैन अहिले, कसम खाएपछि हुन्छ।
ए अझै मन्त्री हुनुभयो होइन।
चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो। मान्छेहरूले चाहिँ राजनीतिमा हाम फाल्नु पर्यो, हाम फाल्नु पर्यो भनेर त्यत्तिकै क्याउ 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 गरेको हुनाले मैले तिनीहरूको मुख टाल्नलाई प्रधानमन्त्री दिए जान्छु, नत्र जान्न भने हो।
चाहनुहुन्छ भने जेसुकै गर भन्न चाहन्छु भन्नुभएको।
जेसुकै गर, आफ्नो बुद्धि लगाएर गर भनेको हो। जेसुकै गरे पनि भनेको कुरो चाहिँ हो त्यति बेला, होइन? जेसुकै गर सुतेर बस भनेको त छैन नि मैले।
तपाईँ आफै पनि आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो म चाहिँ म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ।
ल तपाईँलाई कस्तो लागिरह कोट प्यान्ट लगाएको अहिले चाहिँ महसुस कस्तो फिल भइरह भन्नु त ल।
शब्द होइन, केही शब्द, थोरै शब्द बोल्न चाहन्छु। बोल्न के चाहन्छु भने किताब किनिदिनुहोस् भन्न चाहन्छु। किनभने म किताब बेच्न आएको मान्छे हो। बाटोमा मलाई समाएर ल्याउनु भयो, म यहाँ आइदिएँ।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु मैले।
आविष्कार केन्द्रको अवस्था कस्तो छ?
साँच्चै नै भन्ने हो भने राष्ट्रिय आविष्कार केन्द्र खोलेको 5 वर्ष भयो। एउटा मान्छेको बच्चा जन्मेर 5 वर्षमा कत्रो हुन्छ त्यत्रै छ। लुगा नकिनेको त अहिले 32 वर्ष भयो। कहिले कहिले शिक्षक हुँदाखेरि कपडाहरू किनेर लगाइन्थ्यो। अब कति कपडाहरू मैले बाँडिसकेँ, किनभने धेरै कपडा राखेर केही फाइदा छैन। एउटा दुई जोर कपडा भयो भने वर्ष जान्छ।
आविष्कार केन्द्रमा के के भइरहेछ हजुरले हल्का ब्रिफिङ गरिदिनुहुन्छ कि भने?
होइन, आविष्कार केन्द्रमा भएको कुराहरू त्यसै एक राउन्ड आफैले घुमेर हेर्दै जानु, त्यो कुराहरू रेकर्ड।
हजुर।
तिमीहरू अहिले पो फेसबुकमा छ र त्यहाँ कहाँ छ के छ मैले भेटेर कुरा के अरे ठोक्न पाइँदैन। मेरो अगाडि मलाई यो भनिस् भने म ठोकिदिन्छु। अब ठोक्दाखेरि उसले पनि ठोक्ला, होइन, ठिकै छ, ठोकाठोक हुन्छ। त्यो कुरा मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो। मैले कसैलाई पनि मलाई पुरस्कार पनि नदेऊ, पुरस्कार दियो भने म पनि बेचिदिन्छु।
साथीभाइले।
तिमीहरूलाई कोरिया नजाऊ यहीँ बस भन्न आएको होइन, फेरि यहाँ नडर है, जाऊ भन्न आएको बरु। किन जाऊ भन्छु भने नेपालमा अहिले बसेर जागिरै पाउँदैन, अनि के गर्ने? विदेश जानेहरूलाई एउटा वार्निङ दिन चाहन्छु र एउटा सुझाव पनि दिन चाहन्छु। सुझाव किन दिन चाहन्छु भने मेरो किताब पढ। नेपालमा बस्यो भने के हुन्छ, त्यति साह्रो दुःख गर्नु पर्दैन नेपालमा चाहिँ, तर पैसा पनि पाउँदैन।
Thank you so much for watching. For more video, please like, share, subscribe and what I don't know what. Bye.